ल, रेडी हुनुहुन्छ नि? हामी इमेल र इन्टरनेटसँग सम्बन्धित रहेर आज एकदमै महत्त्वपूर्ण पोइन्ट इन्टरनेटबाट हामी सुरु गरौँ है त। यस सर भन्नुभएको छ, देखिरहेको छ, देखिरहेको छ होला। इन्टरनेट हामी आइसिटीको आज समथिङ डे 4 सम्म हामी पुगेछौँ जस्तो लाग्यो। डे 4मा है, डे 4मा छौँ आइसिटीको। आज हामी विशेष गरी यो कम्प्युटरसँग सम्बन्धित नै रहेर, आइसिटीसँग सम्बन्धित रहेर इन्टरनेटबाट पनि हामीलाई सोधिरहेको हुन्छ क्या, इन्टरनेट सम्बन्धी जानकारी है त। जानकारीमा हामी जानेको छौँ। ल, इन्टरनेट सबैभन्दा पहिला इन्टरनेट। अब यो इन्टरनेट भनेको के हो त भने, होइन, के हो यो भन्नुहोस् त? एउटा प्रोटोकल हो है, एउटा नियम हो, एउटा नियममा आधारित, एउटा सिद्धान्तमा आधारित रहेर गरेको। यो चाहिँ एउटा इन्टरनेट भनेको एउटा प्रोटोकलको रूपमा हामी लिन सक्छौँ। यो चाहिँ ग्लोबल नेटवर्क है, एक अर्कोलाई जोड्ने एउटा इन्टरनेट के हो त, एउटा ग्लोबल नेटवर्कको रूपमा हामी लिन सक्छौँ है। अब यो इन्टरनेटको प्रयोग विश्वमा कसरी, कहाँबाट, कहिले आयो भन्ने किसिमको, कहिले आयो भनेर सोधिरहेको हुन्छ। इन्टरनेटको प्रयोग विश्वव्यापी रूपमा कहिले भयो भनेर है त। हो, इन्टरनेट भनेको नेटवर्क अफ नेटवर्क अथवा ग्लोबल नेटवर्क भनेर पनि सर एमसीको होइन आज भन्नु। यो क्वेसनहरू विषयवस्तु थोरै जोडेर त्यसपछि क्वेसन आन्सरमै बढी फोकस गर्छौँ है। इन्टरनेटको प्रयोग विश्वमा लेख्नुहोस् त, विश्वमा इन्टरनेटको प्रयोग है कहिले भयो साथीहरूलाई थाहा छ? सन् 1992मा है। सन् 1992मा चाहिँ के भयो त, विश्वमा इन्टरनेटको प्रयोग भएको, विश्वव्यापी रूपमा चाहिँ खुल्ला गरेको है, खुल्ला रूप गरेको। कहिलेकाहीँ प्रयोग पनि भन्छ, कहिलेकाहीँ विश्वव्यापी रूपमा खुल्ला गरिएको भनेर पनि आउँछ है, खुल्ला गरिएको भनेर पनि सोधिरहेको हुन्छ। यो 1992मा भएको है त। ल ठिक छ। अथवा यसलाई चाहिँ विश्वमा सर्वप्रथम इन्टरनेटलाई व्यावसायिक रूपमा पनि अगाडि बढाएको पाइन्छ। र नेपालमा भने चाहिँ, नेपालमा कहिलेदेखि ल भन्नुहोस् त, नेपालमा इन्टरनेटको सुरुवात कहिलेदेखि भयो यो सोध्न सक्छ है। नेपालमा इन्टरनेटको सुरुवात भनेर, इन्टरनेटको सुरुवात कहिलेदेखि भयो त? सन् 1994बाट भएको। ठिक छ, 1994बाट नेपालमा पनि भएको है त। सामान्य जानकारी। अब यो इन्टरनेटका पिता भनेर चाहिँ होइन, इन्टरनेटका पिताको रूपमा पनि लिइन्छ। इन्टरनेटका पिता भनेर कसलाई चिनिन्छ त? इन्टरनेटलाई अब इन्टरनेटको आविष्कार गर्ने है, त्यसै इन्टरनेटका पिता भनेर पनि सोध्न सक्छ। यो चाहिँ अमेरिका देशबाट पत्ता लगाएको, अमेरिकाले पत्ता लगाएको है त। यो इन्टरनेट शब्दको प्रयोग अमेरिकाबाट पनि आएको, यो अमेरिकाले नै इन्टरनेटको चाहिँ सुरुवात गरे होइन, पछि व्यवसाय गरे। विश्वमा चाहिँ इन्टरनेटको विश्वव्यापी रूपमा खुल्ला अथवा इन्टरनेटको प्रयोग सन् 1992बाट भयो। यो अमेरिकाले नै यो इन्टरनेट शब्दको पनि प्रयोगमा ल्याएको है त। अब कसले हो त यसका पिताको रूपमा चाहिँ कसलाई चिनिन्छ भने यसलाई भनिन्छ भाइटन जी क्रेप भन्ने छ है, CERF, इन्टरनेटका पिताको रूपमा भाइटन है, भाइटन जी क्रेप भनेर चाहिँ यसलाई सम्झिनु होला। यो चाहिँ के हो त, इन्टरनेटका पिताको रूपमा चाहिँ चिन्ने गरिन्छ। अब यो कम्प्युटर प्रविधिमा हामीलाई सोध्ने यो लगभग यो थोरै जानकारी है, अन्य थप प्रश्नहरू प्रश्न सँगसँगै हामी जोड्छौँ, थप प्रश्न र थप जानकारी सँगसँगै आउँछ धेरै विषयवस्तुहरू। यो कम्प्युटर प्रविधिमा छ नि यो होइन, कम्प्युटर प्रविधिलाई हेर्नुहोस् है, यो कम्प्युटर प्रविधिलाई के गर्ने त, कम्प्युटर प्रविधिमा गणितीय प्रणालीलाई के भनिन्छ भनेर पनि प्रश्न सोध्छ है। इन्टरनेटसँग सम्बन्धित नभयो भने कम्प्युटरसँग सम्बन्धित भएको एउटा पोइन्ट गर्नुहोस्। कम्प्युटर प्रविधिमा गणितीय प्रणालीलाई, यो सोधिरहेको प्रश्न है, गणितीय प्रणालीलाई के भनिन्छ भनेर प्रश्नमा सोध्छ। गणितीय प्रणालीलाई के भनिन्छ साथीहरू?
प्रणालीलाई बाइनरी भनेर भन्छ है। BINARY binary भनेर भनेको हुन्छ, बाइनरी है, BINARY binary, ठिक छ, BINARY binary देखेको छैन? ल, यो कम्प्युटर प्रविधिमा गणितीय प्रणालीलाई के भनिन्छ? बाइनरी। यो इम्पोर्टेन्ट है, यहाँनिर यसो हाइलाइट गर्नुहोस् अथवा अन्डरलाइन गर्नुहोस्, यो इम्पोर्टेन्ट पोइन्ट हो, यो सोधिरहेको पोइन्ट पनि हो, शिक्षक सेवाले सोधेको प्रश्न पनि हो है त। एकैछिन है सर, ल अब देखिन्छ होला, हल्का प्रब्लम भयो सर। नेपालीमा पनि सानो के भन्नुभयो? कम्प्युटर प्रविधिमा गणितीय प्रणालीलाई के भनिन्छ? बाइनरी भनेर। नेपालीमा लेख्दा पनि हुन्छ बाइनरी भनेर, तर इङ्ग्लिसमा सोधिरहेको हुन्छ है। अनि यो कम्प्युटर भाइरस पहिलो है, पहिलो कम्प्युटर भाइरस कुन हो भनेर पनि सोधिरहेको हुन्छ। पहिलो है, पहिलो कम्प्युटर भाइरस कुन हो भनेर सोधिरहेको हुन्छ। ल, यसको नाम चाहिँ के हो भन्नुहोस् त? लोकसेवा ब्याङ्किङमा सोधिरहने प्रश्न हो यो कम्प्युटर भाइरस, पहिलो कम्प्युटर भाइरसको नाम के हो भनेर सोधिरहेको हुन्छ है। ल, के हो त? क्रिपर है, के भनिन्छ? CREEPER, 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 creeper है। क्रिपर चाहिँ पहिलो कम्प्युटर भाइरस हो। कम्प्युटर भाइरस कम्प्युटरमा भएका डाटाहरूलाई विभिन्न किसिमका होइन, त्यसमा कम्प्युटर लाई अपरेटिङ सिस्टमलाई प्रभाव पार्ने होइन, एउटा मानिसले बनाएको नै भाइरस हो है, मानिसले नै बनाएको के एउटा प्रोग्राम हो भाइरस भन्ने, ठिक छ, क्रिपर भनेर भनिन्छ। अर्को एउटा पोइन्ट सोध्न सक्छ, नेपालको पहिलो सर्च इन्जिन कुन हो भनेर पनि सोध्न सक्छ है। नेपालको पहिलो सर्च इन्जिन भनेर लेख्नुहोस्, सर्च इन्जिन के हो थाहा छ साथीहरू? नेपालको पहिलो सर्च इन्जिन कुन हो? यी चाहिँ की पोइन्टहरू चाहिँ सोध्न सक्छ। इबुज एसिया के त लेख्नुहोस् त, EBUZZA EBUZZASIA, इबुज एसिया भनेर सम्झिनु होला है त। नेपालको पहिलो सर्च इन्जिन कुन हो त? इबुज एसिया, ठिक छ। The first network कुन हो भन्नुहोस् त? पहिलो नेटवर्क कुन हो थाहा छ साथीहरूलाई? पहिलो नेटवर्क, the first network है भनेर चिनिने कुन हो त थाहा छ? ल ठिक छ, अपारनेट है, अर्पानेट, ARA ARPANET है। यस साथीहरू यो हल्का झुक्किने हुन्छ, अपारनेट होइन अर्पानेट भनेर यसो झुक्क्याउने नामहरू दिन्छ, हेर्नु होला, ARPANET, ARPANET, ARPANET भनेर सम्झिनुहोस् है त, ARAPANET ARPANET. यो चाहिँ केही की पोइन्टहरू पनि मैले तपाईँहरूलाई लेखाएँ, ठिक छ। अब यो नेटवर्कमा चाहिँ विशेष गरी है, इन्टरनेट अन्तर्गत नेटवर्क भनेको चाहिँ होइन, नेटवर्कमा चाहिँ एउटा LAN भन्ने हुन्छ होइन, एउटा के हुन्छ त WAN भनेर भनिन्छ, ठिक छ। यो LAN भनेको के हो, WAN भनेको के हो? पहिला हामी LAN लेखौँ, यसलाई हामी के भन्छौँ ल भन्नुहोस् त? यसको फुल फर्म के हो? LAN को फुल फर्म के हो भन्नुहोस् त? विशेष गरी नेटवर्कलाई LAN, MAN र W के अरे MAN र WAN गरेर तिनवटामा चाहिँ विभाजन गरेको छ है। र विशेष गरी यो लोकल एरिया नेटवर्क होइन, लोकल एरिया नेटवर्क भनेर चाहिँ सोधिरहेको हुन्छ। यो त्यसलाई के भनिन्छ? LOCAL, local area network, local area network भनेर है, लोकल एरिया नेटवर्क। अब यो कस्तो हो भने कुनै घरमा जडान गरिएको नेटवर्क है, जडान गरिएको भनेर सम्झिनुहोस्। कुनै रूपमा कुनै घरमा त्यो सीमित, त्यसैको लागि मात्र सीमित हुने नेटवर्क चाहिँ के हो त? लोकल एरिया नेटवर्क हो। कुनै क्षेत्र विशेष त्यसैको लागि मात्र सीमित हुने, कुनै घर एउटा कुनै रुम भनेर सम्झौँ है। अथवा यो परिभाषित फरक तरिकाले पनि गर्न मिल्छ, तर सामान्यतया हामी बुझौँ कुनै घरमा एउटा बिल्डिङमा जडान गरिएको नेटवर्क भनेको चाहिँ लोकल एरिया नेटवर्क, त्यो भित्र मात्रै प्रयोग हुने, त्यो क्षेत्रमा सीमित एरियामा हुने लोकल एरिया नेटवर्क हो, ठिक छ। अनि अर्को छ, अर्को लोकल भन्दा ठुलो हल्का के हुन्छ त? एमएएन हुन्छ। एमएन भनेको चाहिँ है यो नेटवर्कका इन्टरनेट अन्तर्गत चाहिँ नेटवर्कका प्रकारहरू एलएन, एमएन र डब्लुएन को बारेमा हेर्दैछौँ। यो एमएन भनेको के हो त भने मेट्रोपोलिटन नेटवर्क है। यसको चाहिँ फुल फर्म के हो त? METRO, metropolitan area network भनेर भन्छ। यो कस्तो हो भने एउटा घरबाट अर्को घर, अर्को घरबाट अर्को घर, जस्तै ब्याङ्किङमा हुन्छ नि होइन, ब्याङ्किङको एउटा मेन शाखा हुन्छ, मेन शाखाले चाहिँ अन्य अन्य विभिन्न शाखाहरूको पनि नियन्त्रण अथवा कनेक्सन भइरहेको हुन्छ, आफ्नो सिस्टम हुन्छ त्यो नेटवर्कहरू होइन। एउटा ब्याङ्कको अर्को ब्याङ्क, अर्को ब्याङ्क, अर्को शाखा, अर्को शाखा, सबैको एकबाट अर्कोमा कनेक्टेड हुने, त्यसलाई के भनिन्छ त? मेट्रोपोलिटन नेटवर्क एरिया नेटवर्क भनेर भनिन्छ। यो एउटा शाखाबाट अर्को शाखामा है, सामान्यतया बुझ्दा एउटा शाखाबाट अन्य शाखाहरूमा, अन्य शाखा, एउटा शाखाबाट अन्य शाखाहरूसँग के हुने, हरूसँग सम्बन्धित हुने अथवा जोडिएको हुने भनेर, जोडिएको हुने भनेर, जोडिएको हुने नेटवर्कलाई के भनिन्छ? मेट्रोपोलिटन एरिया नेटवर्क भनिन्छ। जस्तै मानौ पोखरामा भएका शाखाहरू भयो, काठमाडौँमा भएका शाखाहरू भयो, विभिन्न शाखाहरू होइन, एक क्षेत्रबाट अर्को क्षेत्र, अर्को अर्को विभिन्न शाखाहरूको एउटा आफ्नो नेटवर्कको होइन, एउटा ब्याङ्किङको एउटा सबै शाखाहरूमा होला, सबैको नेपाल राष्ट्र ब्याङ्कमा होला, हो त्यस्तो एक किसिमको एउटा के हुन्छ त नेटवर्क बनाएको हुन्छ। ल, अर्को चाहिँ तपाईँको के छ भने लोकल एरिया र अर्को चाहिँ के हो त वाइड एरिया नेटवर्क, WAN होइन। WAN भनेको चाहिँ ल्यान म्यान WAN, wide भने यो चाहिँ W भनेको WID, wide area network है, नेटवर्क। यो चाहिँ एउटा एक देशबाट अर्को देशमा होइन, अथवा इन्टरनेसनली नेटवर्क हो, वाइड एरिया नेटवर्क है, वर्ल्ड वाइड चाहिँ कनेक्टेड हुने। जस्तै नेपालमा अब यो नेटवर्कहरू चाहिँ भारतीय कम्पनीले पनि बिक्री गर्छ अथवा अमेरिकन कम्पनीले पनि अस्ति यो सेटेलाइटबाट अब यो के अरे विश्वकै धनी व्यक्तिले पनि गर्ने भनेको छ होइन, ठ्याक्कै याद आएन त्यसको नाम, त्यसले पनि के गरेको छ त अब नेपालमा पनि त्यसको पनि भारतीय कम्पनीको अथवा अन्य कम्पनीहरूको नेटवर्कभन्दा त्यसबाट लियो भने अझै फाइदा हुन्छ, सस्तो हुन्छ भनेर पनि भनेको छ। एलन मस्कको चाहिँ नयाँ नेटवर्कहरू पनि ल्याउने भन्ने कुरा छ, हो एलन मस्कको पनि छ भन्छ। हो यो के हो त भने वाइड एरिया नेटवर्क, एउटा नेटवर्क हुन्छ त्यसको एलन मस्कको नयाँ नेटवर्क आउने भन्ने कुरा छ होइन। त्यो भनेको चाहिँ त्यो ल्याइदियो भने चाहिँ नेपालमा अझै सस्तो हुन्छ, धेरै सस्तो नेटवर्क हुन्छ। नेपालमा त सस्तो त धेरै सस्तो छ, तर पनि होइन अहिले त इन्डियन कम्पनीले चाहिँ हाम्रो नेपालमा चाहिँ ट्रान्सफर गरिरहेको छ होइन। हो त्यसरी चाहिँ के हुन्छ भने एउटा देशबाट इन्टरनेसनल रूपमा प्रयोग गरिने नेटवर्कलाई वाइड एरिया नेटवर्क भनिन्छ। सामान्यतया के बुझ्नुहोस् भने यो कुनै एउटा घरमा जडान गरिएको, यो विभिन्न क्षेत्रहरूमा एउटा मेन शाखा हुन्छ, जस्तै विभिन्न डिस होम हुन्छन्, विभिन्न नेटवर्क हुन्छ, तिनीहरूको एउटा कार्यालय हुन्छ, एकबाट अर्को अर्को ठाउँबाट जोडेका हुन्छन् होइन। हो त्यस्तो किसिमको एउटा एमएन हो भनेर बुझ्नुहोस्, एउटा शाखाबाट अर्को शाखा, WAN भनेको इन्टरनेसनल एरिया नेटवर्कलाई भनिन्छ भनेर बुझ्दा भयो है त। अनि यो भयो है की पोइन्टहरू है साथीहरू, यस्तो की पोइन्टहरू हामी लेख्ने। अब यो इन्टरनेट इमेल सम्बन्धी त कति छ कति छ जानकारी है। अब एउटा अर्को महत्त्वपूर्ण इन्टरनेट सम्बन्धी के छ भने यो IP, what is the full form of IP भनेर सोधिदिएला। यो आइपी भनेको के हो त भने हेर्नुहोस् त, आइपी भनेको चाहिँ इन्टरनेट के हो त? इन्टरनेट प्रोटोकल हो है। यो आइपी एड्रेस भन्छौँ नि, आइपी एड्रेस, आइपी एड्रेस, यो प्रत्येक नेटको चाहिँ आफ्नो फरक किसिमको आइपी एड्रेस हुन्छ हो। त्यसलाई हामी के भन्छौँ? Internet protocol, protocol, PRO protocol, IP भन्छ है। आइपी एड्रेस, आइपी एड्रेस प्रत्येकको फरक फरक हुन्छ। धेरै व्याख्या गरिरहनु पर्दैन, यो इन्टरनेसनल नेटवर्क हो। डब्लुएन भनेको चाहिँ वाइड एरिया नेटवर्क हो भनेर बुझ्नुहोस्, त्यो व्याख्या गरेर हामीले लेख्नु पर्दैन है। आइपी भनेको चाहिँ इन्टरनेट प्रोटोकल। अब यो भनेको के हो, यो को हो, के हो भनेर त्यसरी चाहिँ व्याख्या गरिरहनु बुझिरहनु पर्दैन। आइपी भनेको आइपी एड्रेस भन्छौँ होइन। आइपी भनेको इन्टरनेटमा आइपीको फुल फर्म के हो त भनेर सोध्न सक्छ। आइपी भनेको चाहिँ इन्टरनेट प्रोटोकल हो भनेर बुझ्नु होला, ठिक छ। ल, यो पोइन्टहरू भयो। अनि यो सबैभन्दा अरू पनि सोध्ने कुरा भनेको चाहिँ डब्लुडब्लु को फुल फर्म के हो भनेर पनि सोधिरहेको छ है। अन्य विभिन्न फुल फर्महरू म तपाईँलाई राखिदिन्छु, तर डब्लुडब्लु को फुल फर्म चाहिँ के हो त यो इन्टरनेट सम्बन्धी? डब्लुडब्लुडब्लु, तिनवटा डब्लु के हो भन्नुहोस् त। ल, के हो भन्नुहोस् त? डब्लुआरएलडी होइन, वर्ल्ड वाइड एरिया नेटवर्क हो होइन है, वर्ल्ड वाइड वेब हो, एकदम wide WEB, world wide web. हामीलाई स्पेलिङ मात्र तल माथि यताउता गरेर अन्य अन्य वर्डहरू राखिदिएको हुन्छ। वर्ल्ड वाइड वेब भनेर हामीलाई डब्लुडब्लु को फुल फर्म दिन्छ है। यो एउटा डब्लुडब्लु भनेको एउटा के हो त, युआरएल सिस्टम हो। यसले चाहिँ अन्य सबै कुराहरू वर्ल्ड वाइडका एउटा सञ्जाल हो। यो वेब भनेको जाल हो, एक अरूले सबै कुराहरू चाहिँ जोडेका हुन्। वेबसाइट होइन है, वेबसाइट होइन, वेबसाइट होइन साथीहरू है। त्यो वेबसाइट वेब पेज सम्बन्धी अहिले हामी क्वेसन एन्सरमा थप जानकारी सहित जोड्नेछौँ। लगभग इमेल सम्बन्धी कुराहरू चाहिँ यही हो, ठिक छ। अनि थप जानकारी केही छन् भने हामी एकछिनपछि हेर्नेछौँ, ठिक छ। यसै सँगसँगै मैले तपाईँलाई क्वेसनमा हेर्नेछु। अब मैले तपाईँलाई थोरै अर्को के पोइन्ट गरेँ भने यो साइबर क्राइम सम्बन्धी है। त्यसपछि हामी यो इन्टरनेट सम्बन्धीको हो, त्यसपछि हामी इमेलमा जान्छौँ। साइबर क्राइम हाम्रो करिकुलममा त छैन यो साइबर क्राइम सम्बन्धी, तर पनि सोधिन सक्छ है। साइबर क्राइम सम्बन्धी के हो यो साइबर क्राइम भनेको? साइबर क्राइम, साइबर क्राइम भनेको चाहिँ के होला त साथीहरू? साइबर अपराध भनिन्छ होइन। के के पर्छन् यो भित्र भने, साइबर क्राइममा के के पर्छन् भने ह्याकिङ, ह्याकिङ पर्छ होइन। ह्याकिङ, कसैका कुराहरू ह्याकिङ गरिदियो भने चाहिँ त्यो कुरा चाहिँ इन्टरनेट। अब यहाँनिर बुझ्नु के बुझ्ने हो भने यो चाहिँ साइबर क्राइम भनेको चाहिँ के को प्रयोग गरेर हुन्छ भने नेटवर्किङ डिभाइसको अथवा त्यहाँ चाहिँ कम्प्युटर नेटवर्क डिभाइस अथवा नेटवर्किङ डिभाइसको प्रयोग गरेर होइन, या त मोबाइल होस् या त ट्याब होस् जुनसुकै होला, तर नेटवर्किङ डिभाइसको प्रयोग गरी गरिने अपराध भनेको साइबर क्राइम। यसलाई के भनिन्छ? युज अफ नेटवर्किङ अथवा criminal activity that involves computer or network device भनेर भनिन्छ है। अहिले हामी अन्तिममा लेखौँ। अब यो साइबर क्राइममा पर्ने भनेको चाहिँ के के पर्छ त? ह्याकिङ पर्छ होइन, डिलिटिङ डाटा पर्छ, डिलिटिङ डाटा, कसैका डाटाहरू चोरी गर्यो होइन, अथवा चोरी गर्ने डिलिटिङ गर्ने कुराहरू पर्छ। अब जस्तै स्टेलिङ, हेर्नुहोस् है, यो लेखिराख्नु एकदमै महत्त्वपूर्ण छ आयोगको लागि पनि। Stealing e document, e document, e document, stealing भनेको चोरी गर्नु है, ई डकुमेन्टहरू चाहिँ चोरी गर्ने, यो पनि के पर्छ? साइबर क्राइमभित्र पर्छ। साइबर क्राइममा कुन पर्छ पर्दैन भनेर पनि सोधिरहेको छ है, ठिक छ। ल, जस्ता अन्य अन्य विभिन्न किसिमका क्रियाकलापहरू पर्छन्, मुख्य गरी यी तिनवटा पोइन्टहरूमा लेखौँ है। अब यो साइबर क्राइम भनेको सामान्यतया के भनिन्छ भने है, साइबर क्राइम भनेको cyber crime is any criminal activity, लेख्नुहोस् त, SATIVITY activity that involves कम्प्युटर है, अथवा कम्प्युटरको प्रयोग गरेको अथवा network or networking device, networking device प्रयोग गरेको, नेटवर्किङ डिभाइसको प्रयोग गरेको, त्यस्तोलाई के भनिन्छ? क्रिमिनल साइबर क्राइम भनिन्छ। त्यो साइबर क्राइम भनेको के रहेछ भने हैन, त्यस्तो कुनै पनि क्रिमिनल एक्टिभिटिज हैन जसमा चाहिँ तपाईँको के हुन्छ त, के को इन्भल्भ हुनु पर्यो, कम्प्युटरको प्रयोग, कम्प्युटर नेटवर्कको इन्भल्भ हुनु पर्यो या त नेटवर्किङ डिभाइस जुनसुकै होस्, नेटवर्किङ डिभाइसको प्रयोग गरेर कुनै पनि क्रिमिनल एक्टिभिटी गर्यो, जस्तै ह्याकिङ, डिलिटिङ हैन, स्टिलिङ गर्ने, विभिन्न चोरीहरू गर्ने, कसैलाई जिस्क्याउने हैन, जस्ता विभिन्न किसिमका क्रियाकलाप गरेको खण्डमा त्यसलाई हामी साइबर क्राइम भनेर भन्छौँ है त। ठिक छ, यो कुराहरू यसो हेर्नु होला, के छ, क्लियर हुनुहुन्छ नि? अब यो साइबर क्राइमलाई प्रोटेक्ट कसरी गर्ने त, यो साइबर क्राइम प्रोटेक्ट कसरी गर्ने त, सुरक्षा कसरी गर्ने भनेर आउँछ है। PROTECT, protect कसरी गर्ने, सुरक्षा, साइबर क्राइम सुरक्षा कसरी गर्ने है त, प्रोटेक्ट गर्ने। यो इक्जाममा एकचोटि आएको इक्जाममा आइसकेको छ। प्रोटेक्ट भनेको सुरक्षा है, यो प्रोटेक्ट भनेको चाहिँ सुरक्षा कसरी गर्ने, कसरी सुरक्षा गर्ने हो। अब त्यो एन्टिभाइरस भनेको चाहिँ भाइरस डिलिटिङ गर्नको लागि हो है, भाइरस नहुनको लागि। यो क्राइम भनेको चाहिँ एन्टिभाइरस चाहिँ ठ्याक्कै होइन है। यसमा चाहिँ हामीले के गर्नुपर्छ, use strong password, STRONG, strong password, strong password राख्नु पर्यो है। के गर्ने त, way of cyber crime protect भनेको तरिकाहरू है त, साइबर क्राइम प्रोटेक्ट अथवा साइबर अपराध सुरक्षा सम्बन्धी तरिकाहरू कसरी गर्ने त, use of strong password, password चाहिँ स्ट्रङ राख्नु पर्यो, जस्तै फेसबुकका होइन विभिन्न कुराहरू राख्नु पर्यो भने स्ट्रङ पासवर्डहरू राख्ने। अर्को छ युज अफ सेक्योर इन्टरनेट है, use a SECURE secure internet connection, TRNET internet connection भनेर लेख्नुहोस् त, ECTION connection. जस्तै के हुन्छ भने विभिन्न नेटवर्कहरूको फ्री नेटवर्क पायो भन्दैमा हामीले मोबाइलहरू चलाउने यताउता गरिरहेका हुन्छौँ, ती नेटवर्कहरू चाहिँ कसैका चाहिँ के हुन्छन् त, ह्याक गर्ने अथवा डाटा लिक गर्ने खालका पनि हुन्छन्। त्यसैले use a secure internet connection है, ठिक छ। अनि इन्स्योर your system updated भइराख्ने आफ्नो सिस्टममा होइन, ensure your system is up to date, is up to date, up to date भनेर लेख्नुहोस् है त। Ensure system is up to date. हामीले चाहिँ के गर्ने त, आफ्ना अपडेटहरू चाहिँ होइन सिस्टमका अपडेटेड गरिराख्ने, के छ कस्तो छ भनेर हेरिराख्ने है त, यी कुराहरू। अनि अर्को छ म्यानेज your, सबैभन्दा अहिले ह्याकिङ हुने सबभन्दा ठुलो क्षेत्र भनेको चाहिँ सोसल मिडिया है त। Manage your social media setting है, social media setting, social media setting, manage your social media setting. यी चाहिँ के हुन् त, way of cyber crime protect है, साइबर क्राइमलाई चाहिँ सुरक्षा गर्ने तरिकाहरू हुन् अथवा टिप्सहरू हुन्। यो चाहिँ सम्झिनु होला, कहिलेकाहीँ सोध्न सक्छ। साइबर क्राइम भनेको चाहिँ नेटवर्किङ डिभाइसको प्रयोग गरिने विभिन्न क्रियाकलापहरूलाई साइबर क्राइम भनिन्छ। तपाईँलाई प्रश्न जसरी पनि घुमाएर आयो भने त्यहाँ चाहिँ नेटवर्किङ अथवा नेटवर्किङको कुराहरू, इन्टरनेटको भनेर चाहिँ त्यस्ता कुराहरू सोधिहाल्यो भने त्यो चाहिँ साइबर क्राइम हो है भनेर बुझ्दा भयो। ल, अन्य पोइन्टहरू हामी अहिले क्वेसन एन्सरमा गर्छौँ। थोरै यो इमेलको बारेमा है त, ठिक छ, यसमा क्लियर हुनुहुन्छ नि, केही नबुझ्यो केही छ?
के छ साथीहरू भन्नुहोस् त, क्लियर हुनुहुन्छ? Don't allow others to use computer mobile भन्नुभयो, ठिक छ। Ways of cyber crime protection, त्यही ठिक छ, त्यो लेख्दा हुन्छ। ल एन्टिभाइरस युज गर्ने भन्नुभएको छ। एन्टिभाइरस युज गर्ने भनेको चाहिँ त्यो भाइरस डिलिटिङ गर्नको लागि हो। अहिले हामी क्वेसन एन्सरमै त्यसको थप जानकारी हेर्छौँ। थोरै मैले तपाईँहरूलाई लेखेँ, क्वेसन एन्सरमा पनि आउँछ। इमेल सम्बन्धी है त, इमेल इन्टरनेट सम्बन्धी यति नै हो। इमेल के हो त? इमेल भनेको फुल फर्म नै आइदिएला। इमेल भनेको के हो त? ई भनेको के हो? ई भनेको के भन्नुहोस् त? ग्राफिकल मेल भन्नुभएको छ। ग्राफिकल होइन, इलेक्ट्रोनिक मेल। ई भनेको चाहिँ के त? इलेक्ट्रोनिकल हो है, ELECT electronic, electronic मेल हो। ई भनेको इलेक्ट्रोनिक विद्युतीय मेल हो के। इमेल भनेको चाहिँ विद्युतीय मेल भनेर भनिन्छ, विद्युतीय डाक भन्छ, विद्युतीय डाक, इलेक्ट्रोनिक मेल भनेर भनिन्छ है। अब यो चाहिँ के को लागि प्रयोग गरिन्छ भने ट्रान्सफर अफ म्यासेज होइन, ट्रान्सफर म्यासेज गर्ने अथवा transmit the computer store message, transmission गर्ने है। यहाँनिर लेख्नुहोस्, email is use to transmit RANS MIT है, transmit the computer store message through the message है, through MESSAG message THOU THROUGH through TELE telecommunication. Telecommunication, telecommunication भनेको के हो भनेर हिजो पढिसकेका छौँ हैन। टेलिकम्युनिकेसन MMUNICATION है, टेलिकम्युनिकेसन। कम्प्युटरमा त कम्प्युटर भन्ने भयो होइन, अथवा जुनसुकै डिभाइसहरू भयो, मोबाइल अन्य नेटवर्किङ डिभाइसहरूबाट स्टोर गरिएका मेसेजहरूलाई के गर्ने त? ट्रान्समिट गर्नको लागि इमेलको युज गरिन्छ है त, इमेलको। अब यहाँनिर सामान्यतया इमेलको फर्मेट के हुन्छ त? इमेलको इक्जाम्पल है, इमेल इक्जाम्पल कस्तो हुन्छ यो सोधिसकेको छ है। इमेल इक्जाम्पलको चाहिँ यसका कतिवटा भाग हुन्छन् भने यसलाई चाहिँ कतिवटा भाग हुन्छन् ल भन्नुहोस् त, कसैलाई थाहा छ? इमेलका कतिवटा भाग हुन्छन्? इमेलका कतिवटा भाग हुन्छन् भन्नुहोस् त। इक्जाम्पल इमेलमा जस्तै इमेलको एउटा फर्मेट हुन्छ, त्यो फर्मेटमा चाहिँ कतिवटा भाग हुन्छन्? तिनवटा हो। एउटा युजर नेम हुन्छ, एउटा होस्ट नेम हुन्छ हैन। तिनवटा कि दुईटा? तिनवटा कि दुईटा भन्नुहोस् त। विशेष गरी दुईटा हो है, विशेष गरी दुईटा, तिनवटा होइन, दुईटा है, विशेष गरी दुईटा। अब बिचमा चाहिँ के हुन्छ भने जस्तै मानौ एबिसी, यो एट the rate भन्ने हुन्छ, एबिसी कुनै नाम होला होइन, abc@gmail.com यस्तो हुन्छ। एबिसी भनेको कुनै नाम होइन, जस्तै इमाला एकाडेमी भन्नु, इमाला एकाडेमी होइन, यो चाहिँ के भयो त? यो imalaacademy@gmail.com यो चाहिँ युजर नेम हो होइन। यसलाई हामी के भन्छौँ? युजर नेम। युजर नेम आफ्नो एबिसिडी जे पनि राख्न मिल्यो है। यसलाई हामी के भन्छौँ? युजर नेम भन्छौँ, USERNAME user name भन्छौँ। यसलाई हामी के भन्छौँ भने होस्ट नेम, होस्ट अथवा डोमेन भन्छौँ, डोमेन है। यसलाई के भन्छौँ त? होस्ट अथवा डोमेन भनेर भन्छौँ, DOMAIN डोमेन भनेर भन्छ, होस्ट नेम अथवा डोमेन भन्छ है। कुनै कुनैमा yahoo.com भन्ने हुन्छ होइन, पढ्दाखेरि इमेल भन्छ, तर यसको चाहिँ हाम्रो कमर्सियल रूपमा चाहिँ प्रयोग गरिने भनेको चाहिँ gmail.com हो है त। डोमेन अथवा होस्ट नेम भन्नु, डोमेन पढेको भन्नुभयो, डोमेन अथवा होस्ट नेम पनि भन्छ है, ठिक छ। होस्ट नेम अथवा डोमेन भन्छ यो पछाडिको भागलाई @gmail.com होइन। यहाँ यो भनेको चाहिँ के हो त? User name. यस्तो फर्मेटमा आयो भने त्यो चाहिँ इमेलको करेक्ट फर्मेट हो भनेर भन्नु है त, ठिक छ। ल, मेन पोइन्टेड भनेका यिनीहरू हुन्, अरू बाँकी कुराहरू चाहिँ हामी क्वेसन एन्सरमा गर्छौँ, ठिक छ। क्लियर हुनुहुन्छ? इमेल भनेको इलेक्ट्रोनिक मेल हो। यो चाहिँ के हो त भने कुनै पनि डिभाइसमा रहेका, जस्तै नेटवर्किङ डिभाइसमा रहेका म्यासेजहरूलाई होइन, भण्डारण गरेका म्यासेजहरूलाई एक ठाउँबाट अर्को ठाउँ पठाउने हो। यो टेलिकम्युनिकेसन भनेको के हो त? म्यासेज चाहिँ ट्रान्सफर गर्ने, इन्फर्मेसन ट्रान्सफर गर्ने, सूचना आदान प्रदान गर्ने हो होइन। त्यसलाई चाहिँ त्यसको युजको लागि इमेलको युज गरिन्छ है, ठिक छ। इमेलको इक्जाम्पल कस्तो हुन्छ? युजर नेम अनि यो एट the rate भन्ने हुन्छ होइन। यसले चाहिँ के गरेको हुन्छ, एट the रेटले दुईटा भागमा डिभाइड गरेको हुन्छ, एट the rate भन्दा अगाडि हुन्छ र त्यसपछि gmail.com भन्ने यो होस्ट नेम अथवा डोमेन नेम हुन्छ है, ठिक छ। अब क्वेसन एन्सरमा जानेछौँ है साथीहरू। क्वेसनहरू करिब करिब 20-22 वटा छन्। अब हामी क्वेसन एन्सरमा थप जानकारी सबै कुराहरू हामी क्वेसन एन्सरमा क्लियर हुन्छौँ। ल ठिक छ, रेडी हुनुहुन्छ? के छ, रेडी हुनुहुन्छ नि? ल अब कमेन्ट गर्नुहोस् है त। लाइसेन्समा सोध्नु पनि सक्छ, नसोध्नु पनि सक्ला, तर शिक्षक सेवा आयोगमा इमेल इन्टरनेटबाट यिनीहरूबाट एकदमै एउटा प्रश्न सोध्छ है। ल ल, question number 1, which of the following software help to detect computer virus and avoid them? ल भाइरसको बारेमा मैले भनेको छैन, अब यहाँ क्वेसन एन्सरमा थप जानकारीमा तपाईँ बुझिहाल्नुहुन्छ। ल भन्नुहोस् त, which of the following software helps to detect computer virus and avoid them? भनेको चाहिँ कम्प्युटरमा भाइरस नआउन दिन अथवा कम्प्युटरमा भाइरस भएका भाइरसलाई चाहिँ के गर्ने त, डिटेक्ट गर्ने अथवा डिलिटिङ गर्ने, हटाउने होइन, त्यो कुन सफ्टवेयर हो भनेको छ है। एन्टिभाइरस हो कि एडवेयर हो कि मालवेयर हो कि स्पाइवेयर हो? ल ल फटाफट जाउँ है त साथीहरू। ल यसको सही अप्सन उत्तर ग, एन्टिभाइरस। अब यो एन्टिभाइरस भनेको के हो हेर्नुहोस् त। एन्टिभाइरस भनेको के हो? एउटा सफ्टवेयर हो। यसले के गर्छ? एन्टिभाइरसले prevent, scan, detect and delete virus of computer. कम्प्युटरमा भएका भाइरसहरूबाट सुरक्षा गर्न होइन, अथवा स्क्यान गरेर डिलिटिङ गर्न, डिटेक्ट गर्न, अथवा के अरे भाइरसहरू कम्प्युटरमा आउन नदिन हो। अब भाइरसले के गर्छ? कम्प्युटरमा भएका डाटाहरू नष्ट गर्ने, बिगारिदिने, फाइल नेम चेन्ज गरिदिने, हराइदिने, डाटाहरू हराउने होइन, विभिन्न त्यस्ता किसिमका क्रियाकलाप चाहिँ भाइरस हुन्छ, भाइरसका लक्षणहरू। ठिक छ, क्वेसन नम्बर 2। ल यो प्रश्न पनि एकदमै सोधिरहने प्रश्न, लाइसेन्समा सोधेको प्रश्न, यस्तो खालको प्रश्न हेर्नुहोस् त। Unsolicited email message sent to many recent to owns is known as भनेको छ। सरी, ल यसको एन्सर भन्नुहोस् त। यहाँनिर अरू धेरै नबुझे पनि तपाईँले यो अनसोलिकेटेड म्यासेज भनेर, अनसोलिकेटेड इमेल भनेर सोच्नु आयो भने कहिलेकाहीँ इमेलमा अवाञ्छित मेल भन्ने हुन्छ कि नचाहेका मेलहरू पनि आइरहेका हुन्छ, त्यस्तालाई के भनिन्छ? स्प्याम मेल भनेर भनिन्छ। के भनिन्छ? स्प्याम मेल भनेर भनिन्छ है त। उत्तर ग, स्प्याम भनेको थोकमा पठाएको कुनै पनि अवाञ्छित सञ्चार हो। सामान्यतया इमेल मार्फत पठाइन्छ। स्प्याम पाठ सन्देशहरू एसएमएस, सोसल मिडिया वा फोनहरू कल मार्फत पनि वितरण गरिन्छ भन्ने कुरा हो। ल नेक्स्ट क्वेसन, तलका मध्ये कुन चाहिँ इमेल एड्रेसको फर्मेट हो? ल अब है त, अनि भर्खरै पढेको फर्मेट हेर्नुहोस्। ल कुन चाहिँ इमेल एड्रेसको फर्मेट हो? यो शिक्षक सहायकले सोधेकै प्रश्नहरू हुन् है, जति हामी जोडिरहेको छौँ आयोगले इमेल र इन्टरनेटबाट सोधेका प्रश्न। क्वेसन किन देखाउनु भएन भन्नु साथीहरूले यत्रो कमेन्ट गरिरहनु भयो, उहाँलाई क्वेसन नै देखाएन। क्वेसन त देखिरहेछ त साथी, ए क्वेसन देखिरहेको छ। ल, कुन फर्मेट हो? कसैले ए भन्ने, कसैले बी भन्ने। ओहो, त्यहाँ दुईटा एट the rate थियो र ए भन्ने साथीहरू दुईटा एट the rate थियो फर्मेटमा। अहिले भर्खरै लेखाएको एउटा इक्जाम्पल, इमेल एड्रेसको इक्जाम्पल होइन, फर्मेट होइन, एउटा एट the rate हुन्छ, एट the रेटले दुईटा भाग टुक्र्याएको हुन्छ, अगाडि नेम हुन्छ अथवा युजर नेम हुन्छ होइन, पछाडि के हुन्छ वेबसाइट नेम अथवा को डोमेन नेम अथवा होस्ट नेम हुन्छ। यसको सही एन्सर भनेको बी हो है। यो वेबसाइट इन्फो भनेको चाहिँ के हो त? यो डोमेन नेम हो, यो डोमेन अथवा होस्ट नेम हो यो है त, डोमेन अथवा होस्ट नेम हो। यो नेम भनेको युजर नेम, अनि यो एट the rate भएको, एट the rate हुनै पर्यो जिमेलमा है, इमेल एड्रेस जिमेल एड्रेसमा एट the rate हुनै पर्यो, तर डबल ए चाहिँ हुनु भएन। यसमा एट the रेटै छैन, यसमा पनि छैन, ठिक छ। यसको सही अप्सन उत्तर ख। जस्तै हेर्नुहोस् त, Electronic mail commonly sorted the, यसलाई चाहिँ हामी इमेल भन्छौँ। यो चाहिँ communication method that use the electronic device to deliver message across the computer network भनेको छ होइन। कम्प्युटर नेटवर्कबाट एक डिभाइसबाट अर्को डिभाइसमा के गर्ने त, कम्युनिकेसन गर्नको लागि पनि प्रयोग गरिन्छ है त, मेसेज थ्रु। क्वेसन नम्बर 4 को प्रश्न, A an dot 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 is a computer program that spread by inserting copies of itself into other executable code or document. ल भन्नुहोस् त, कम्प्युटरमा भएका विभिन्न प्रोग्रामहरूलाई इन्सर्ट गरिदिने, एउटाका धेरै कपीहरू गरिदिने कि होइन, अनि एक्जिक्युटेबल कोडहरू विभिन्न किसिमका अब अर्कै किसिमका कोडहरू बनाइदिने, डकुमेन्टहरूका कोडहरू फरक किसिमको। मैले एउटा डकुमेन्ट थियो, जस्तै मेरो नाम विष्णु साउन्ड डकुमेन्ट भनेर होइन, अथवा इमाला भनेर राखेको थियो, त्यहाँ चाहिँ फेरि इमाला भन्ने ठाउँमा अर्कै अर्कै आइदिन्छ, त्यहाँ नबुझिने हुन्छ हो, ओपन हुँदा ओपन नहुने, स्पेड नहुने, इन्सर्टिङ कपिज गरिदिने, एउटैका धेरै कपिजहरू बनाइदिने हो, त्यस्तोलाई के भनिन्छ? कम्प्युटर भाइरस भनिन्छ है। Computer virus aims to disrupt system, सिस्टमलाई disturb गर्ने होइन, अनि विभिन्न इस्युजहरू देखाउने होइन, डाटाहरू चाहिँ लस गर्ने, लिकेज गर्ने कामहरू चाहिँ कम्प्युटर भाइरसले गर्दछ, ठिक छ। 5 नम्बर प्रश्न, युआरएल स्ट्यान्ड फर। ल भन्नुहोस् त, युआरएल स्ट्यान्ड फर, युआरएलको फुल फर्म कुन होला? ल फटाफट भनौँ है साथी, फटाफट अगाडि बढौँ। युआरएलको स्ट्यान्ड फर भनेको चाहिँ युआरएलको फुल फर्म चाहिँ कुन हो त? युनिभर्सल सिरियल बस है, हो। त्यो त कसको? युएसबी। साथीहरूले आन्सर पनि अर्कै कमेन्ट गर्नुहुन्छ त। यहाँ हेर्नु न, युनिभर्सल त हो र होइन है, युनिफर्म रिसोर्स लोकेटर हो। त्यसको आन्सर घ, घ, युनिभर्सल होइन है। युनिभर्सल भन्दा चाहिँ युएसबीको फुल फर्ममा, युएसबीको फुल फर्ममा युनिभर्सल सिरियल बस होइन। यो युआरएल भनेको चाहिँ युनिफर्म रिसोर्स लोकेटर हो है। यसको सही अप्सन घ। ल जस्तै हेर्नुहोस् त, युआरएल भनेको जस्तै www.tscgov.com भन्ने हुन्छ नि होइन, हो। जस्तै यो भनेको युआरएल हो। कुनै कुनै सिस्टममा जान, कुनै क्षेत्रमा जानको लागि युआरएलको प्रयोग गरेर डाइरेक्टली जान सकिन्छ होइन। जस्तै www.example भनौँ, यहाँनिर psc.com अथवा जी के अरे tsc.com होइन, त्यसरी चाहिँ राखेको हुन्छ जिओबी भनेर। ल त्यो युआरएल हो है त। A computer network which is used within a building is a called भनेको छ है। A computer network which is used within a building is called a भनेको छ। WN, MN, LEN, SAN। ल यो प्रश्न पनि लोकसेवामा सोधेको प्रश्न हो। ल भन्नुहोस् त, एउटा बिल्डिङमा भनेको छ है, एउटा बिल्डिङमा हुने कुन हो त? ख भन्नुभएको छ साथीहरूले, ए भन्नुभएको छ। ओहो, त्यत्रो लेखाएर पनि एउटा बिल्डिङ भनेर एउटा घरमा भनेको हो नि त, एउटा घरमा, एउटा बिल्डिङमा।
एलएन होला नि साथीहरू, local area network. Local area network, यो लोकल एरिया नेटवर्क एउटा बिल्डिङमा हो है त, single building local area network है त। योभन्दा ठुलो चाहिँ डब्लुएन हुन्छ, के अरे एमएन हुन्छ होइन। ल, question number 7, to protect a computer from virus you should install dot on your computer. यदि तपाईँले कम्प्युटरमा भएका भाइरसहरूलाई प्रोटेक्ट गर्नुहुन्छ भने के इन्स्टल गर्नुहुन्छ त? के गर्नुहुन्छ? ल, धेरै मिलाउनु भएको छ। यसको सही अप्सन उत्तर ग, antivirus. Installing antivirus for protection computer है त, यसको सही अप्सन ग। क्वेसन नम्बर 8 को प्रश्न, which of the following document is used for profit business? Profit बिजनेसहरूको लागि यो डोमेन नेम है, डकुमेन्ट भनेको डोमेन्स, डोमेनहरू प्रोफिट बिजनेसले प्रयोग गर्ने डोमेन चाहिँ नेम के होला भन्नुहोस् त? .net, .edu, .com, .org। ल, यो मैले लेखाइनँ, अहिले यहाँनिर आउँछ। यसको सही अप्सन चाहिँ प्रफिट बिजनेस भनेको कमर्सियल हुन्छ होइन, त्यो चाहिँ .com हुन्छ है, .com। जस्तै हेर्नुहोस् त, नेट भन्यो भने दूरसञ्चार, इडियु भनेको चाहिँ शिक्षा सम्बन्धी, ओआरजी भनेको चाहिँ अर्ध सरकारी अथवा निजी कार्यालय है, अनि जिओबी भनेको चाहिँ सरकारी कार्यालय, अनि यहाँ .com भनेको चाहिँ के रहेछ? प्रफिट बिजनेस, ठिक छ, .com हुने यिनीहरूको चाहिँ डोमेन नेमहरू हुन् कि। ल ठिक छ, बुझ्नुभयो कि भएन? ल, क्वेसन नम्बर 9 को प्रश्न। ल, अब यो प्रश्नलाई चाहिँ फ्याट्टै मिलाउनु होला नि। अनसोलिकेटेड इमेल्स, अरू केही नहेर्ने। अनसोलिकेटेड इमेल भन्ने बित्तिकै कुन मेल हेर्ने? स्प्याम मेल है त। उत्तर घ। Spam is any solicited communication in send in bulk भनेको छ। ल, अर्को प्रश्न, जस्तै ZIP, JPG, BMP, PNG are used as existence for file which is store भनेको छ है। यिनीहरू चाहिँ कुन फाइल चाहिँ स्टोर गर्दाखेरि आउँछ त, त्यसको एक्जिस्टेन्स नेम चाहिँ आउँछ भन्नुहोस् त। Audio data, image data, video, text, के फाइलहरू चाहिँ, के डकुमेन्टहरू चाहिँ भनौँ न सेभ गर्दाखेरि अथवा स्टोर गर्दाखेरि चाहिँ यसको एक्जिस्टेन्समा चाहिँ जिप, जेपिजी, बिएमपी, पिएनजी आउँछ। अरू नबुझे पनि यहाँनिर पिएनजी र जेपिजी फर्मेटका भनेर त बुझ्न सकिन्छ होइन। जेपिजी फर्मेट चाहिन्छ इमेज अथवा पिएनजीमा चाहिन्छ र यसको सही अप्सन चाहिँ इमेज है, यसलाई इमेज फर्मेट भनेर भन्छ। ल, यसको फुल फर्म, ल यसको फुल फर्म भन्नुहोस् त साथीहरूलाई। ल, यसको फुल फर्म भनौँ, यसको फुल फर्म के त? World wide web, world wide web होइन। कुन मिल्यो? बी भन्नुभएको छ त। स्पेलिङ हेरौँ है, ओआरएलडी हुन्छ, ओरल्ड हुन्छ कि world, world wide web भन्दाखेरि चाहिँ वर्ल्ड वाइड वेब र लेख्दाखेरि ओरल्ड हुन्छ है। यो वर्ड भनेको त वर्ड भनेको शब्द हो, ओरल्ड भन्ने आरएलडी हुन्छ कि वर्ल्ड वाइड वेब। ठिक छ, के त यसको एन्सर सी। ल, Question number 12. Which one of the following is different from other numbers? ल भन्नुहोस् त, तलका मध्ये अदर मेम्बर्स है, अदर मेम्बर्स यी तलका मध्ये सबैभन्दा फरक कुन हो? गुगल, विन्डोज, लिनक्स, म्याक, यिनीहरूमा दिएका मध्ये कुन तलका मध्ये कुन फरक छ भन्नु खोज्यो है। ल, one of the following is different. ल, यसमा डिफ्रेन्ट भनेको हेर्नुहोस् त, विन्डोज, लिनक्स, म्याक भनेको यिनी चाहिँ अपरेटिङ सिस्टम होइन र। ल हेर्नुहोस् त, विन्डोज, लिनक्स, म्याक भनेर मैले अपरेटिङ सिस्टममा लेखाएको छु। पढ्नु पऱ्यो साथीहरूले, पढ्नुहुन्न, हेलचेक्र्याइँ गर्नुभयो। यो गुगल भनेको के हो त? सर्च इन्जिन हो, यो सर्च इन्जिन हो है। क यसको answer. Google is a search engine, not a browser. A search engine is a software program that search a database of internet pages and display a list of web pages that must match the user search query भनेको छ।
तपाईँले गुगलमा जे सर्च गर्नुहुन्छ त्यो पाउनुहुन्छ, तर गुगल क्रोम होइन है। गुगल क्रोम चाहिँ एउटा वेब ब्राउजर हो होइन, Internet Explorer web browser, Mozilla Firefox यिनीहरू चाहिँ वेब ब्राउजर हो, तर गुगल चाहिँ के हो त? सर्च इन्जिन है त। विन्डोज, लिनक्स, म्याक चाहिँ अपरेटिङ सिस्टम हो। ल अर्को प्रश्न, computer on and internet are identify भन्ने छ प्रश्न। ल भन्नुहोस् त, कम्प्युटरले चाहिँ कस्तो computer on and internet are identify by के द्वारा चाहिँ कम्प्युटर नेटवर्कलाई चाहिँ आइडेन्टिफाई गर्न सकिन्छ? इमेल एड्रेसबाट, स्ट्रिट एड्रेसबाट, आइपी एड्रेसबाट, नन अफ देम। ल यो भनेको चाहिँ आइपी एड्रेस है, इन्टरनेट प्रोटोकलबाट चाहिँ आइडेन्टिफाई गर्न सकिन्छ। ल error in the computer program are called. Computer प्रोग्राममा भएका चाहिँ इरर हुन्छ नि, हो ती इररलाई के भनिन्छ? ल पाँचवटा प्रश्न, छवटा प्रश्न बाँकी छन् है त। के भनिन्छ? बग भनिन्छ है। कम्प्युटरमा हुने विभिन्न इरर हुन्छ नि, कहिलेकाहीँ इरर होइन, विभिन्न कम्प्युटर नेटवर्कमा हुने इरर, तिनीहरूलाई चाहिँ बग भनिन्छ है। बग, फेसबुकका बग पत्ता लगायो भन्ने हुन्छ नि है, गल्तीहरू पत्ता लगायो कि कम्प्युटरमा हुने इरर अथवा कम्प्युटर नेटवर्कमा हुने विभिन्न प्रोग्राममा हुने इररलाई के भनिन्छ? बग्स भनिन्छ, BUGS है त। ल ल An email address is compose by कति पार्ट मिलेर बनेको हुन्छ त इमेल एड्रेस? 2 या 3? 2 or 3? 2 part हो कि 3 पार्ट हो? 2 पार्ट्स है, 2 पार्ट्स होइन। त्यो एट the rate भन्दा अगाडिको युजर नेम, पछाडिको होस्ट अथवा डोमेन नेम, 2 पार्ट्स है, 2 पार्ट्स। जस्तै user name, host name or domain name, यो चाहिँ 2 पार्ट्स हुन्छ। एट the रेटले के गरिदिएको छ त? टुङ्ग्याइदिएको छ, छुट्याइदिएको छ है त, दुईटा पार्ट हुन्छ। अर्को प्रश्नमा जाऊँ, which term avoid in email. इमेलले चाहिँ कस्तो तलका मध्ये कस्तोलाई चाहिँ इमेलले अभोइड गर्छ त? Rereading, subject line, smileys, wrong email address. भन्नुहोस् त कस्तोलाई इमेलले अभोइड गर्छ त? रङ इमेल एड्रेसलाई अभोइड गर्ने भयो है त। Junk email is also known as a spam email है। जङ्क इमेललाई चाहिँ स्प्याम मेल पनि भनिन्छ, स्प्याम इमेल पनि भनिन्छ है। स्प्याम भनेको चाहिँ अनसोलिसिटेड। ल इन्टरनेटको प्रयोग विश्वव्यापी रूपमा कहिले खुल्ला भएको थियो? विश्वव्यापी रूपमा कहिले खुल्ला भएको थियो ल भन्नुहोस् त? 90, 91, 92, 93, 94मा नेपालमा भने विश्वव्यापी रूपमा कहिले खुल्ला गरेको थियो त? 92मा है त। ल नेपालमा सर्वप्रथम इन्टरनेटको प्रयोग चाहिँ अमेरिकाबाट भएको, नेपालमा भने चाहिँ 94बाट, र यो माउन्टेन चिज क्रेप चाहिँ इन्टरनेटका पिताको रूपमा चिनिन्छ। Question number 18, what was the first network that provide the basic for the internet? First network कुन हो? ल यसमा झुक्किनुहुन्छ, हेर्नुहोस् त, अप्सन पनि एउटै एउटै छन्, कुन हो कुन हो? ल ABCD। ल यसको एन्सर चाहिँ अर्पानेट है, ARPANET, ARPANET. ल कम्प्युटर प्रविधिमा प्रयोग हुने गणितीय प्रणाली भनेको चाहिँ बाइनरी। पहिलो कम्प्युटर भाइरस क्रिपर। नेपालको पहिलो सर्च इन्जिन चाहिँ के त? इबुज एसिया। फेरि 18 आयो त। ल भन्नुहोस् त, which term is use to transmit the computer store message through the telecommunication? तलका मध्ये तपाईँले के टर्मको युज गर्नुहुन्छ जुन चाहिँ कम्प्युटरमा भएका मेसेजलाई टेलिकम्युनिकेसनबाट ट्रान्समिट गर्नुहुन्छ? भन्नुहोस् त, यसको सही अप्सन इमेल है त, इमेल। ल 19को एन्सर नै आयो। टु प्रोटेक्ट अफ कम्प्युटर, यो त हामीले एन्सर धेरै गरिसक्यो होइन, दोहोऱ्यो रहेछ, यसको एन्टिभाइरस भयो। ल लास्ट प्रश्न, लास्ट प्रश्न। ल the term email stand for, इमेलको चाहिँ फुल फर्म के हो भन्नुहोस् त? ल इमेलको फुल फर्म के हो त?
ल ग इलेक्ट्रोनिक मेल। ल साथीहरू, यति नै मैले तपाईँहरूलाई गरेँ। क्वेसनहरू चाहिँ इमेल इन्टरनेटबाट भोलि हामी इमेलसँग सम्बन्धित रहेर क्लास जोड्नेछौँ र त्यसपछि आइसिटी क्लास कम्प्लिटली सिद्धिनेछ है त। ल आज चाहिँ यति नै भयो है त।